तहसम्म पनि यस्ता चाहिँ बहुसरोकारवाला बिचमा चाहिँ छलफल चाहिँ जाँदा चाहिँ अति उपयोग हुन्थ्यो होइन, एउटा लागेको। अब अर्को यसमा चाहिँ के छ भने किन गर्ने 20% बजेट छुट्याउने भन्ने त्यो सबैजनाले नै भनिसक्नु भएको छ, शिक्षा नभइकन चाहिँ शिक्षा बिना अन्धकार हुन्छ भनेर। तर प्राय चाहिँ मन्त्रालयहरूले बजेट चाहिँ होल बजेटको चाहिँ छुट्याइराखेकै छ, आफ्नो चाहिँ पार्टीको चाहिँ कति बहुलीयता छ त्यो हिसाबले चाहिँ मन्त्रीज्यूहरूले राखेर छुट्याइ नै राखेको हुन्छ। तर चाहिँ त्यसमा पनि के क्रियाकलापमा चाहिँ छुट्याउने भन्ने त्यसको चाहिँ अकिन गरिराखेको हुँदैन। अब जस्तो कुनै शिक्षा मन्त्रालयको अहिले पनि कार्यक्रमहरू चाहिँ गाउँमा अब सिपमूलक तालिमहरू सञ्चालन भइरहेछ, त्यो त खास गरी श्रम मन्त्रालयतिर चाहिँ गर्ने कुरा हो होइन। अब उहाँहरूले चाहिँ रोड बनाउने काम पनि गरिराखेको हुन्छ, अब त्यो त भौतिकतिर जाने कुरा हो। विद्यालयको भवन बनाउने काम त भौतिक योजना मन्त्रालयतिरको कुरा हो। तर हामीले अब अर्को यस्तो छलफल हुँदाखेरि अब मान्य मन्त्रीज्यूहरू पनि यहाँ हुनुहुन्छ होइन। अब मान्यज्यूहरूले चाहिँ संसदमा के कुरा उठाइदिनु पर्यो भने या स्थानीय तहका सरकारहरूलाई परिपत्र चाहिँ एउटा के गरिदिनु पर्यो भने शिक्षामा त लगानी गर्ने तर के विषयमा गर्ने त्यो चाहिँ अकिन हुनु पर्यो। अब जसको चाहिँ मुद्दा त्यसैको सरोकार, अब जे समस्या छ त्यसको लागि चाहिँ सम्बन्धित मन्त्रालयहरू छ नि त। अब जस्तो विद्यालयको मा शिक्षक छैन भने त शिक्षा मन्त्रालयको काम भयो व्यवस्थापन गर्ने, तर त्यसमा पनि कस्तो भइराखेको छ भने अब सम्पूर्ण अधिकार चाहिँ त्यहाँको विद्यालय व्यवस्थापन समितिलाई दिएको हुन्छ, अनि त्यसपछि स्थानीय सरकारलाई दिएको हुन्छ। अब त्यो सम्बन्धित चाहिँ जस्तो लोकसेवा आयोग छ भने त्यस्तै खालको चाहिँ कुनै यहाँ प्रदेशमा पनि होइन या लोकसेवालाई नै चाहिँ इक्जाम लिएर उहाँहरूको पनि भर्ना गरिदियो भने चाहिँ अघि एकजना सरले उठाउनु भएको थियो चाहिँ त्यो जुन शिक्षकमा चाहिँ गुणै हुँदैन त्यस्तो चाहिँ राजनीतिक चाहिँ आडमा चाहिँ नियुक्ति गरिराखेको चाहिँ अवस्था हुन्छ। अब यस्तो कुराहरूलाई चाहिँ यस तिनटै सरकारले त्यो जिम्मेवारी लिनुको साथसाथै चाहिँ त्यहाँको जनताबाट पनि चाहिँ आउनु पर्यो त्यो कुराहरूको आवाज, चौतर्फी आवाज जबसम्म यो विषयमा उठ्दैन तबसम्म चाहिँ यो चाहिँ सम्भव चाहिँ देख्दैन। हस् त, धन्यवाद।
सक्यौँ। जस्तै गिलासमा पानी भर्दा भर्दै बढी पोखिन्छ, अब बढी कुरा गर्दाखेरि नपोखोस्, म त्यही विनम्र अनुरोध गर्न चाहन्छु। खास गरेर मेरो जीवन शिक्षामा नै बितेको हुनाले यहाँ खास प्रश्न के शिक्षामा लगानी किन, कसरी र जिम्मेवार को, मूल प्रश्न हाम्रो आजको कार्यक्रम थियो। लगानी किन, के छ? कुनै पनि देशको विकास यदि गरेको छ भने पहिला शिक्षामा लगानी गरेको छ। तर हाम्रो देशको विकास कहाँ गरेको छ? अन्यत्र। कृषिमा भन्नुभयो धेरैजना, स्वास्थ्यमा भन्नुभयो धेरैजना। त मेरो जीवनको अनुभव के छ? कृषिमा लगानी गर्यो भने त्यो खेती बिग्रे एक साल, अब वंश बिग्रे 100 साल। खेती तपाईँको बिग्रियो भने एक साल बिग्रिन्छ नि, तर हामी सबै नेपाली बिग्रियो भने पुरा नेपाल बिग्रेको छ। त्यसैले लगानी गर्नुपर्छ केमा त? विद्यार्थीमा, बच्चामा। पहिला हाम्रो लगानीको सुरुवातमा भन्दैछु, कुन कालदेखि? पञ्चायती कालदेखि। पञ्चायत कालमा विद्यालय थोरै थियो, अनुदान दिन्थ्यो 4000, 5000, बढीमा 6000। त्यसपछि आयो के आयो? बहुदल व्यवस्था आयो। त्यतिखेर कसले त्यो व्यवस्था गर्थ्यो? गाउँका समाजका व्यक्तिहरूले। जस्तै मेरो आफ्नै गाउँमा एक बिघामा एक कट्ठा जग्गा दिएर स्कुल सञ्चालन गरेको, कसैले भवन बनाइदिएको हो। हेर्नु, धनुषा जिल्लामा अधिकांश विद्यालय दाताले नै बनाएको। त जब समुदायको हातमा स्कुल थियो, हामी गुरु थियो देशको। त्यो धनुषा जिल्ला अहिलेको 75 जिल्लामा टिचिङ थियो। किनकि म जब शिक्षक युनियनको अध्यक्ष थिएँ, सबै जिल्लाबाट जिल्ला अध्यक्षहरूको निवेदन आउँथ्यो। तर मैले बुझेँ कि धनुषा जिल्ला यो देशको गुरु हो। तर आज हामी चेलाभन्दा पनि तल गइसक्यौँ। किन गयौँ? हामीले खोजबिज गऱ्यौँ, हामी काठमाडौँको दरबन्दी हेऱ्यौँ, 20 विद्यार्थीमा एउटा शिक्षक रहेछ भने धनुषा जिल्लामा 100 विद्यार्थीमा एउटा दरबन्दी रहेछ। यस्तो चाहिँ विभेद अवस्थाले गर्दाखेरि अनुभव। अब त्यो त भयो भयो, सबैभन्दा दुःखको कुरा कहाँ भयो त? हामी शिक्षकले, हाम्रो समुदायले, हाम्रो एनजिओहरूले चाहिँ त्यो उजागर गरेन। हामी जहाँ थियौँ अपग्रेडको लागि मान्छेको प्रेसर थियो, प्राविलाई निमावि, निमाविलाई मावि, माविलाई उच्च मावि। तर प्राविलाई त निमावि गरियो, शिक्षकको प्रावि, निमाविलाई मावि गरियो को निमावि।
आफ्ना महत्त्वपूर्ण सुझावका साथ उपस्थिति हुनुभएका तपाईँ सम्पूर्णमा अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रमको सफलताको शुभकामना भन्न चाहन्छु अनि एनसीई संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले समय सान्दर्भिक अहिले यो बजेटका कुराहरू, लगानीका कुराहरू आइरहेको अवस्थामा जहाँनिर घाउ छ त्यहाँबाट टक्क तपाईँहरूले उपचारको विधिहरू चाहिँ अवलम्बन गर्नुभएको छ। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। हामी धेरै कुरा त गर्न सक्दैनौँ होला, तर यहाँहरूले दिएका सुझावलाई मान्यजीले र मैले पनि नोट गरेको छु। त्यो तपाईँहरूका सुझावलाई जस्ताको तस्तै मान्य मन्त्रीजीका समक्ष लगेर यसलाई अध्ययन गरेर यसलाई कसरी हुन्छ लगानीमा लगाइदिने प्रयास गर्नु होला भन्ने कुराहरू चाहिँ हामी मध्यस्थकर्ताको रोल चाहिँ निर्वाह गर्न सक्छौँ। सार्वजनिक शिक्षा निःशुल्क पनि हुनुपर्छ र गुणस्तरीय पनि हुनुपर्छ भन्ने मूल नाराका साथ शिक्षामा 20% लगानी कसले गर्ने, किन गर्ने र यो जिम्मेवार चाहिँ को त भन्ने कुराहरूको एउटा प्रश्न चिन्ह खडा गरेर आज सरकारवालाहरूको बीच सम्बन्धित निकायलाई पनि तपाईँहरूले बोलाएर जवाफदेही दिनको लागि कार्यक्रम राख्नुभयो। तर विडम्बना जसको लागि गोठ बनाइयो उसैको पुच्छर बाहिर भने जस्तो आज मान्य मन्त्रीजी आइदिनु भएको भए अझ राम्रो हुन्थ्यो होला, अझ राम्रो हुन्थ्यो होला। कार्यव्यस्तताको कारण उहाँले समय दिन सक्नु भएन, तर तपाईँहरूले दिएका सुझाव म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले दिएका सुझाव हामी जस्ताको तस्तै मान्य मन्त्रीजी कहाँ पुर्याउने प्रतिबद्धता जाहेर गर्छौँ। धेरै कुराहरू आइसकेको छ। अब यो इन्द्रको अगाडि स्वर्गको बखान हामीले गर्नुपर्ने जस्तो लाग्दैन। हामीले देखेका अनुभव छ, तपाईँहरूले भोगेको अनुभव छ, त्यो फिल्डमा गएर तपाईँहरूले भोग्नु भएको छ, हामीले अनुगमन गर्दा देख्यौँ, केही हामीले पनि भोग्यौँ। यो मिश्रित कुराहरूलाई चाहिँ लगाएर हामी शिक्षाको क्षेत्रमा गर्नुपर्ने, हामी एउटा सांसदले खेल्नुपर्ने भूमिका, जिम्मेवारीका कुराहरू चाहिँ हामी चुक्ने छैनौँ। यहाँहरूलाई हामी भन्न पनि चाहन्छौँ। विडम्बना फेरि के छ भने लगानी त लगाउने भन्ने कुराहरू आयो। म एउटा प्रदेश सांसद, मेरो दोस्रो कार्यकालमा मैले आजसम्म म एउटा विधायिका, कानुनी क्षेत्रमा हामीलाई कानुन निर्माण गर्नुपर्छ, विधेयकहरू तयारी पार्नुपर्छ, सँगसँग नबाझिकन स्थानीय सरकारलाई हस्तान्तरण गर्नुपर्छ भन्ने कुराको भूमिकामा हामीलाई जनप्रतिनिधिको रूपमा त्यहाँ पठाउँदाखेरि आजसम्म बनेका कानुनको बारेमा कुनै विज्ञ साथीहरूले प्रश्न गरिदिनु भएको छैन। अनि त्यो विधेयकमा सुझावहरू हामीलाई आएको छैन। धेरै विधेयक बनिसके, तर त्यो कुराहरूको चाहिँ आजसम्म हामीलाई केही पत्रकार साथीहरूले खबरदारी गरिदिनुहुन्छ, मलाई खुसी लाग्छ। यदि पत्रकार साथीहरूले पनि त्यति पनि खबरदारी नगरिदिने हो भने हामी आफ्नो जिम्मेवारीबाट हामी पन्सिने पो थियौँ कि, हामी पनि बोधो पो हुने थियौँ कि, हामीलाई पनि धार लगाउनको लागि तपाईँहरूले बेला बेलामा बनेका कानुनहरूको बारेमा चाहिँ बहस चलाउनुपर्छ, छलफल गरिदिनुपर्छ, हामीलाई पनि जवाबदेही बनाइदिनुपर्छ। मैले यहाँहरूसँग आग्रह गरेँ। र आजसम्म हामीलाई एगो कल हमरा सबके होतै कि नहीं होतै मान्यजी, एगो बस घेरा बनतै कि नहीं बनतै, हमरा घर अगाडि के कनका कैँडा सब थाल भ गेलै, ओहिमे एमके दारी बजेट धऽ दू न, हम सबकै त अहीँके चुनावमे लग्ने रहलियै यऽ, भोट त अहीँके देने रहलियै यऽ, से फल्लामाके बना देलियै यऽ, हमरा ओहिनाइते है, हमर बेटा एसएससी पास भऽ गेलै से कनका काममे लगा दू न, कनका जागिर खटै त बेटी पुतोहके उ पोसबे करतै। यी सब कुराहरूभन्दा बाहेक हामीलाई अन्य कुराहरूको चाहिँ जिम्मेवार बनाउनलाई नागरिक समाजले पनि त्यो पाटोलाई चाहिँ छोडिदिएको छ, विकासका कुराहरूलाई मात्रै अगाडि बढाइदिएको छ। र अर्को कुरो हामीले वार्षिकी रूपमा पहिले त सांसद विकास कोष थियो 10 लाख, 1.5 करोड, 3 करोड हुँदै अहिले सांसद विकास कोषलाई सर्वोच्चले सांसदहरू यो कानुन बनाउने तहमा गएको व्यक्तिले विकासका कुराहरू हेर्ने होइन भनेर अहिले सर्वोच्चमा विचाराधीन छ। हाम्रो सांसद विकास कोष छैन। हामीलाई कनिका जति सुदामाले चाहिँ कृष्णजीकोमा जाँदा केही नपाएर यति यति कनिका दिएर पठाएको जस्तो सरकारले यति यति कनिका दिएको छ। हामी आफ्नो क्षेत्रमा ए हजुर ल है हामीले पाएको त यति हो है भन्दै यति यति कनिका लिएर हामी जान्छौँ। हामीलाई एउटा जाने माध्यम बनाइदिनु भएको छ। प्रदेश सरकारलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ। थोरै भए पनि विकासका कुराहरूलाई चाहिँ जनतालाई हिजो हाम्रो ले बोलेका प्रतिबद्धताहरू, गरेका प्रतिबद्धताहरू, हिजो हामी आफ्नो आफ्नो पार्टीका घोषणापत्रहरू लिएर उठ्यौँ, आफू आफूले गरेका प्रतिबद्धता जे जे भए पनि आज सामूहिक रूपमा गएर त्यो क्षेत्रका समस्यालाई सम्बोधन गर्नलाई थोरै कुराहरू लिएर गएका छौँ। तर शिक्षामा लगानी भन्ने कुराहरू चाहिँ कार्यक्रममा बस्दाखेरि आउँछ, तर तपाईँहरूले योजनाहरू हालिदिनुहोस् भन्दाखेरि सबै भौतिकमा मात्रै आउँछ, एका दुई विद्यालय। त्यो कसले हालिदिन्छ विद्यालयको भने शिक्षकले, अभिभावकले पनि मेरो विद्यालय, मेरो क्षेत्रमा, मेरो ठाउँमा रहेको विद्यालयको संरचना राम्रो भयो भने।
हामी माननीयज्यूहरू र हाम्रा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू किन उपस्थित भएको छौँ भन्ने भने हाम्रो नीतिले भनिरहेछ कि शिक्षामा 20% लगानी जरुरी छ भन्ने। किनभने हाम्रो दस्तावेज, हाम्रो नीति भयो भने हामी सरकारलाई, हामी तीन तहको जुन सरकार छ सबैलाई औँला खडा गर्न सकिन्छ र हामी त्यही नीतिको अनुकूल उहाँहरूलाई जवाबदाहिता बनाउन सकिन्छ। त्यसको लागि म एकदम नीति चाहिँ पहिला, सबभन्दा पहिला नीति चाहिँ एकदम राम्रो हुनुपर्छ। जब शिक्षाको म कुरा गर्दै गर्दाखेरि अहिले शिक्षाको जुन नीति छ, मधेस सरकारको जिम्मामा शिक्षाको अवस्था नगण्य अवस्थामा छ। स्थानीय तहलाई माविसम्मको शिक्षा र उच्च माविको चाहिँ सङ्घीय सरकारमा छ। अहिले एकदम हामी कुरा यहाँ सब अभियन्ता छौँ, तहगत शिक्षकको अति जरुरी आवश्यक छ। अनि त्यस पछाडि विषयगत शिक्षकको जरुरी छ। हाम्रो करिकुलममा नैतिक शिक्षा छैन। हामी व्यवहारिक शिक्षाको कुरा गर्दै गर्दाखेरि हामी चाहिँ टिकाउने बिकाउने खालको हाम्रो प्राविधिक युग हो। अहिलेको अवस्था, अहिलेको परिवेश भने आइटीको जमाना हो। किनभने हामी जुन परिवेशमा छौँ, जुन 21औँ शताब्दीमा छौँ भने आइटीको जमानामा।
हाल्छन्, के हो तपाईँलाई यत्रो पैसा तिरेर पठाएको छ केटाकेटी, अनि विद्यार्थी शिक्षकै नआइदिने, क्लासै नलिदिने भन्ने कम्प्लेन गर्न गइहाल्छन्। तर हाम्रो सामुदायिक विद्यालयको अवस्था कस्तो छ भने टिचर आए पनि नआए पनि, पढाए पनि नपढाए पनि हामी गएर कहिले पनि सोधीखोजी गर्दैनौँ। हाम्रो पनि कुराहरू छ, धेरै कमी कमजोरी छ, त्यो पनि हामीले हेर्नुपर्छ। हामीले 20% लगानी गर्दैमा शिक्षा राम्रो हुन्छ भन्ने होइन। अघि धेरैजनाले कुराहरू गर्नुभयो, गुणस्तरीय हुनुपर्छ। शिक्षामा लगानी कहाँ चाहिएको छ? शिक्षकमा चाहिएको छ कि पाठ्यपुस्तकमा चाहिएको छ कि पोसाकमै चाहिएको छ कि? पोसाक पनि त कतिको हुँदैन, कतिको अवस्था एकदम न्यून हुन्छ, आर्थिक अवस्था हो। त्यो चाहिँ हामीले अलिकति त्यो पनि क्लियरिफिकेसन हुनु पर्यो कि अलिकति क्लियर हुनु पर्यो चाहिँ कता चाहिँ हामीलाई चाहिएको छ। भौतिक मात्रै बिल्डिङ बनाइदिने, पानीका पनि कति कुराहरू भन्नु, पानी पनि चाहिन्छ होइन। अनि त्यसपछि पङ्खाहरू छ छैन, हिजै मैले एउटा न्युज देखेँ होइन, अब कुन स्कुल भने चाहिँ मैले त्यो थाहा भएन, तर जनकपुरमा गर्मीको कारणले चाहिँ विद्यार्थीहरू बेहोस भइरहेछन् भन्ने चाहिँ मैले अलिकति सबैलाई हजुर हो त्यहाँको आएको थियो। त्यो पनि हाम्रो पनि जिम्मेवारी हो नि त। यहाँ जतिजना बोल्नुहुन्छ उहाँहरू पनि एक एकजना आफ्नो आफ्नो क्षेत्रमा गएर आवाज उठाउनु भयो भने तपाईँहरूको आवाज पनि त सुनिन्छ नि। अहिले सबभन्दा सजिलो के छ भने मोबाइल छ, केही भयो भने मोबाइलमा हाल्न सकिन्छ, लु यस्तो अवस्था छ, मेरो कुरा उहाँहरूले सुनिराख्नु भएको छैन, यहाँ के गर्नुपर्छ भन्दाखेरि सरकारवालाहरू त्यहाँ गएर तपाईँलाई हेल्प पनि गर्न सक्छ नि त। हाम्रो जुन प्रविधिहरू आएको छ त्यसको पनि हामीले सदुपयोग गर्न जान्नु पर्यो क्या, मिसयुज मात्रै गरेर भएन। म भन्छु यहाँ जति पनि आदरणीय व्यक्तिहरू हुनुहुन्छ, लगानी मात्रै होइन, हाम्रो जागरुक हुनु पर्यो। हामी जागरुक भयौँ भने मात्रै सुधार हुन्छ। जति लगानी दिए पनि म त भन्छु 100% लगानी दियो भने पनि यस्तै अवस्था भने कहिले पनि विकास हुँदैन। जबसम्म हामी जागरुक हुँदैन, हरेक छोराछोरीका बाबुआमाले गएर स्कुलमा खोजीनीति गर्नुहुन्न, जबसम्म त्यहाँ गएर बोल्नुहुन्न, प्यारेन्ट टिचर मिटिङमा पनि बोलाउँदाखेरि प्राइभेटमा छ भने बनिएर जानुहुन्छ, अझ भनौँ त कोट सोट लाएर पुरै म मेरो घरको यस्तो मान्छे अवस्था स्ट्याटस मेन्टेन गरेर जानुहुन्छ र अनि त्यहाँ गएपछि प्रिन्सिपल पनि अब यस्तो मान्छे राम्रो घरको आएको छ भने चाहिँ कुरा सुनिदिने होइन, रेस्पेक्ट गरिदिने, अझ खाजासाजाको पनि व्यवस्था हुन्छ। तर सामुदायिकमा कोही पनि जान्नुहुन्न। त्यो हाम्रो पनि हो नि त कमजोरी। कम्प्लेन मात्रै गरेर भएन। म जहीँ पनि भन्छु एउटा शब्द चाहिँ, हामीले जतिखेर अधिकार खोज्छौँ त्योभन्दा अगाडि हामीले कर्तव्य पनि हेर्नुपर्छ। हाम्रो कर्तव्यहरू कहाँ चुकिरहेछ, कहाँ हाम्रो कमी कमजोरी भइरहेछ, त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ। र सरकै एउटा कुरा मैले फेरि जोडेँ, सेनिटेरी प्याडको कुरा। आज सर रिसाउनुहुन्छ होला, मेरो मात्रै शब्द चोरेको चोरै हुनुहुन्छ भनेर मैले आफै भोगेको कुरा। अब मैले पढाउँदै गरेको कलेजमा चाहिँ स्कुल पनि त्यहीँ छ होइन, अब सेनिटेरी प्याड चाहिँ स्कुलसम्म मात्रै दिने व्यवस्था छ, ब्याचलरहरूलाई दिइँदैन होइन। अनि त्यो चाहिँ प्याड दिँदाखेरि प्याड लाउने तरिकै थाहा छैन, दिएर हुन्छ कोठामा थन्किएको थन्के, हरेक वर्ष आउँछ। अनि कोठामा थन्केको थन्के त्यो फेरि कसैले लिन पनि अरू मान्छेले पाउँदैन, त्यो विद्यालयका विद्यार्थीहरूले मात्रै दिने चलन छैन। अनि जहिले थन्किन्छ त्यो सिकाउने प्रविधि पनि छैन, त्यो प्रयोग गरेपछि कहाँ फ्याल्ने भन्ने पनि छैन, अनि टोइलेटमा गए जहीँ त्यहीँ फ्यालिदिएको हुन्छ। अब त्यो चाहिँ एकदमै नराम्रो देखिन्छ। अनि कति त माग्नै जाँदैन। अब सरहरूसँग फेरि हाम्रो मधेसको है कुरा, अलिकति पहाडका चाहिँ विद्यार्थीहरू अलिकति लजाउँदैनन् होइन, नरिसाउनु होला सर, तर मधेसका केटाकेटी चाहिँ धेरै लजालु हुन्छ। त्यो पनि घरबाटै आएको संस्कार हो। हामी घरमै पनि कोही केटी महिनावारी भयो भने बुवालाई दाजुभाइलाई भन्ने चलन छैन, त्यही भएर चाहिँ सरहरूलाई पनि भन्ने चलन छैन। र धेरै जसो सरहरू हुनुहुन्छ, म्यामहरू अलिकति कमै हुन्छ र म्यामहरू पनि अलिक भएको स्कुलमा चाहिँ अलिकति साथी जस्तो व्यवहार गरिदिनुहुन्न। अब के हो त्यो म जान्दिनँ होइन। अनि त्यो विद्यार्थीहरू डराएर माग्दै माग्दैन, अनि नमाग्ने अवस्थामा भएपछि त्यो प्याड त्यहीँ कुहिएर जान्छ। त्यो त्यस्तो दिएर हो, त्यस्तो भन्न खोजेको दिएर मात्रै भएन नि त, फेसिलिटी दिएको छ नि त, तर त्यसको सदुपयोग भएकै छैन, माग्नै जाँदैनन्, प्रयोग गर्नेले पनि प्रयोग गर्न जान्दैन, कहाँ फ्याल्ने हो कहाँ राख्ने हो केही पनि थाहा छैन। त्यही भएर चाहिँ जहिले पनि त्यो दिएर मात्रै हुँदैन, त्यसलाई चाहिँ हामीले कसरी सदुपयोग गरेर लाने। र सबैभन्दा पहिलो कुरो भनेको जागरुक हुनु पर्यो। सबैभन्दा पहिलो कुरो चाहिँ गार्जेन चाहिँ जागरुक भयो भने मात्रै शिक्षामा चाहिँ केही राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। म मेरा कुराहरू यहीँ समाप्त गर्न चाहन्छु। कसैलाई त्यस्तो घोचपेच भएछ भने त्यसको लागि क्षमा प्रार्थी र मेरा आफ्ना कुराहरू यी व्यक्त इन गर्न चाहन्छु, अन्त गर्न चाहन्छु। धन्यवाद।
20% लगानी किन, कसरी, जिम्मेवारी कसको विषय प्रदेश स्तरीय बहुसरोकारवालासँग छलफल कार्यक्रम राखेको छ। त्यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्ष लालबाबु हाफ्रेजी लगायत प्रमुख अतिथि, विशिष्ट अतिथि अनि सबै अभियन्ताहरूमा मुखियापट्टि मुसहरनिया गाउँपालिकाको अध्यक्षको तर्फबाट अनि म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमस्कार। मलाई यहाँ आएर एक शब्द केही राख्न मौका दिएकोमा सम्पूर्ण संस्थाको पदाधिकारी लगायत सम्पूर्ण संस्थाको फाउन्डरलाई विशेष विशेष आभार, धन्यवाद। र हामीहरू एउटा स्थानीय तहको प्रमुख मुखियापट्टि मुसहरनिया गाउँपालिकाको प्रमुखको जिम्मेवारीमा हामी निर्वाचित भएको 3 वर्ष बितिसक्यो। 3 वर्षमा हामी धेरै अनुभवहरू शिक्षामा धेरै नजिकबाट गएर काम पनि गरेको छौँ। हामी मुखियापट्टि मुसहरनिया गाउँपालिका देशको सबैभन्दा गहिरो ठाउँ, भौगोलिक हिसाबले पनि यति नै विकट ठाउँ। हामी निर्वाचित भएपछि विद्यालय नै थिएन। हामी सबै यो हलमा भएको अभियन्ता हो। तपाईँ सबैलाई हामी चिन्दैछौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपले हामी हेरेको पनि छौँ। तपाईँहरूलाई हामी आग्रह के गर्न चाहन्छौँ भने हामी अहिले 3 दिन पहिला गाउँपालिका राष्ट्रिय महासङ्घको कार्यक्रममा गएको थियो। गाउँपालिका राष्ट्रिय महासङ्घको कार्यक्रममा शिक्षामा बहस थियो बर्दिवासको रिसोर्टमा। अनि उहाँले के भन्यो भने, उहाँ एउटा सरले के भनिदिनु भयो, मधेसको सबै विद्यालय यस्तै छ, मधेसको सबै स्थानीय तह यस्तै छ, मधेस भनेको यस्तै छ। हामी ढिट्टो गरेर उहाँको माइक रोक्यो, एकछिन तपाईँ रोक्नु, एकछिन रोक्नु, सबै स्थानीय तह यस्तै छैन, सबै विद्यालय यस्तै छैन। मधेस भनेको तपाईँ काठमाडौँबाट आएर बर्दिवासमा हामीलाई बोलाएर हामीलाई नमिठो कुरा गरिदिएर हामीलाई हेपेर पठाउने तपाईँ को? अनि सार्वजनिक रूपमै उहाँले गल्ती मान्नुभयो, अनि कार्यक्रम हामी सञ्चालन गर्न दिए, नत्र हामी कार्यक्रम बहिष्कारसम्मको आयोजना बनाइदियो। तपाईँको कार्यक्रम हामी बहिष्कार गर्छौँ। गाउँपालिका राष्ट्रिय महासङ्घ भनेको हामीहरूको एउटा अधिकारको लागि लड्दिने एउटा सङ्गठन हो। हामी गाउँपालिका राष्ट्रिय महासङ्घ भनेको काङ्ग्रेस एमालेको संस्था होइन। हामी सम्पूर्ण स्थानीय तहको प्रमुखको स्थानीय तहको यो हक अधिकारको लड्दिने ठाउँ हो। यही हामीलाई अन्याय हुँदैछ भने हामी यो कार्यक्रममा बस्दैन, हामी जान्छौँ। मधेस भनेको यस्तो होइन। मधेस भनेको अहिले धेरै नै एक्सर्साइज गरिराखेको छ। म मात्रै होइन, धेरैजसो पालिकाले शिक्षामा एक्सर्साइज गरिराखेको छ। अनि तपाईँ 20% लगानी गरेकोलाई यो स्लाइडमा हेराउने पहाडको एउटा विद्यालयको अनि मधेसको तपाईँ नहेराइदिने, 50% लगानी गरेको पालिका पनि मुखियापट्टि हो। एकचोटि जाउँ, 3 वर्षमा हामी 50% बजेट दिएको पालिका मुखियापट्टि हो। अनि हामीलाई राजस्व बाँडफाँट जति 8 करोड मिलेको छ, सबैले भन्यो कि भवनको कुरा भन्दैछ। हामीले राजस्व बाँडफाँटको आधी पैसा शिक्षामा दिएको छु, 4 करोड रुपियाँ तलमा दिएको छु। जाउँ एकचोटि। अनि तपाईँ त्यो नहेराइदिने, अनि तपाईँ हेप्ने।
हेपाई खाइराखेको छु, किनभने हामी टेक्सन जुन कार्यक्रममा जान्छौँ नि, हामी आफ्नो कमजोरी आफै उहाँहरूलाई दिन्छौँ अनि हामीले गरेको असल प्रयासहरू देखाउन नसकेर हामी हेपाइमा छौँ अनि यो हेपाई हामीलाई धेरै नै तनाव बनाइदिएको छ। हामी अब प्रसङ्गमा जान्छौँ। हामी आउँदा अलि ढिला भयो होइन, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। शिक्षाको कुरा सुन्दाखेरि हामी जति बिजी भए पनि, जो काममा भए पनि हामी भागिहाल्छौँ। हाम्रो भनेको अहिले अभियान नै हाम्रो यो हामी जुटेकै यसमा छौँ। स्थानीय तहलाई माविसम्मको शिक्षा दियो। म एकछिन आयोजकलाई।
अस्ति जाँदाखेरि कक्षा 1मा 5 जना विद्यार्थी थियो। हाम्रो बटुक दाईले कुरा उठाउनु भएको छ। त्यहाँ चाहिँ वर्षेनी भवन थपिने विद्यालयहरूमा देखिन्छ। भौतिक संरचनामा चाहिँ एकदमै जनप्रतिनिधिहरूको जोड, त्यहाँको वडा अध्यक्ष, त्यहाँको पालिका प्रमुख, त्यहाँको अहिलेको सांसदहरू, मन्त्रीज्यूहरूको भवनमा चाहिँ एकदमै जोड दिने। तर त्यहाँ चाहिँ विद्यार्थीहरूको अवस्था के छ, गुणस्तरीयता के छ, त्यसमा चाहिँ खासै निगरानी चाहिँ देखिरहेको अवस्था चाहिँ छैन। यो हामी असारमा चाहिँ थुप्रै यस्तो बहसहरू गर्छौँ, यो सबै थन्किन्छ, भुक्तानी हुन्छ, त्यसपछि यो कुराहरू यहीँ हामी बिर्सिन्छौँ, फेरि असार आउँछ, फेरि हामी यही कुरा उठाउँछौँ। यसले उपलब्धि हुँदैन। हामी सबैलाई थाहा छ शिक्षामा के समस्या छ, स्वास्थ्यमा के समस्या छ। हामीलाई लाग्दैन कि यो कुराबाट कोही अनभिज्ञ छन्, तर हामी गफ मात्रै गर्छौँ के, हामी व्यवहारमा उतार्न सकिरहेका छैनौँ। केही दिन अगाडि अनलाइन खबरले देशभरिको 25वटा शानदार सामुदायिक विद्यालयहरूको स्टोरी गरेको छ। त्यसमा एउटा धनुषाको गिधापल्लापट्टि, जहाँ चाहिँ मलाई लाग्छ मधेसकै सबभन्दा बढी विद्यार्थी छ, 6000 जति, र एउटा यता यो गौरीबासको चाहिँ जनता मावि, जहाँ चाहिँ आफ्नो विद्यार्थी पढाउन त्यहाँ चाहिँ लाइन लाग्छन्, सोर्स फोर्स लाउँछन् मान्छेहरू, होइन? त्यो सबै खराब छ भनेर भन्न सकिँदैन। जहाँको समाज जागरुक छ, जहाँको अभिभावक जागरुक छ, जहाँका जनप्रतिनिधि जिम्मेवार छन्, जहाँका शिक्षक जिम्मेवार छन्, त्यहाँको सामुदायिक विद्यालयहरूले विश्वास बनाइरहेको छ समाजप्रति। तर जहाँ कसैलाई मतलब छैन, नेता नेतगिरी गरिरहेछन्, अनि हामी चाहिँ अभियन्ताहरू कुरा मात्रै चाहिँ यस्तो कार्यक्रममा बोल्ने, चिया के भन्छ खाजा पसलमा, चिया पसलमा मात्रै बोल्ने, त्यहाँ चाहिँ केही भइरहेको छैन। त्यहाँ चाहिँ विद्यार्थीहरू घट्दै गइरहेको अवस्था चाहिँ जनप्रिय माविको चाहिँ त्यो विद्यालय एउटा उदाहरण मात्रै हो। त्यस्तै मलाई लाग्छ धेरै विद्यालयहरू छन् जहाँ सबै थोक हुँदाहुँदै पनि त्यो अवस्था चाहिँ बिग्रिँदो क्रममा छ। 20% होइन, तपाईँले 10% बजेट दिनुहोस् न, तर तपाईँले त्यो बजेट चाहिँ गुणस्तरीयतामा खर्च गर्नुपर्छ, जनशक्तिमा लगानी गर्नुपर्छ। तपाईँ 50% बजेट हाल्नुहोस् र तपाईँ चाहिँ त्यसबाट चाहिँ अधिकांश भौतिक संरचनामा तपाईँ लगाइदिनुहोस्, केही उपलब्धि हुँदैन। हामीले यहाँ 20% भनेको छौँ, 20% अब कति बजेट चाहिँ विनियोजन त हुन्छ, तर टिचर छ कि छैन थाहा छैन। त्यही विद्यालयको म जनप्रिय माविको एक वर्ष अघि मैले एउटा अझै स्टोरी गरेको थिएँ। त्यसमा के थियो भन्दाखेरि 3 वर्षदेखि यो 3 आर्थिक वर्षदेखि प्रत्येक आर्थिक वर्षमा 8 कोठे भवन थपिँदैछ र त्यहाँ चाहिँ 4वटा कक्षालाई मर्ज गरेर पढाइरहेको थियो। एउटालाई पुरा गरेपछि त्यसमा त कमसेकम व्यवस्थापन गर्नु हो, तत्काल आवश्यकता परिपूर्ति गर्नु पर्यो, त्यो आवश्यकता छैन। भवन थपेको थपै छ, अधुरो छ, त्यसमा लगानी गर्दैछ, फेरि चाहिँ अर्को बनाउँदैछ, पुरा नगरिकन त्यसरी त्यस्तो अवस्था छ। त्यो फेरि त्यो विद्यालय हाम्रो बटेश्वर गाउँपालिका अध्यक्षको घरको अगाडिको विद्यालय हो। आफ्नै घरको अगाडिको विद्यालयलाई ठिक पार्न नसक्ने पालिका प्रमुखबाट के अपेक्षा गर्ने? कस्तो शिक्षा बनाउँछ, कस्तो स्वास्थ्यको अवस्था? स्वास्थ्यमा पनि त्यही अवस्था छ। प्रत्येक दिन जानुहोस् तपाईँको प्रादेशिक हस्पिटलमा, त्यहाँ चाहिँ मैले हिजो केही डाक्टरहरू भन्दै हुनुहुन्थ्यो, इक्विपमेन्ट किन्न करोडौँको त्यहाँ चाहिँ सरकार तयार छ, तर त्यहाँ जनशक्ति छैन, त्यहाँ आइसियु बेडहरू छैन, त्यहाँ चाहिँ त्यो औषधिको लागि पैसा छैन, त्यसमा पैसा खर्च गर्दैन, होइन? जबसम्म यो हाम्रो यस्तो नियत रहन्छ नि, हामीले यो गफ छाटेर केही पनि हुँदैन। हामी व्यवहारमा लागू गर्नुपर्छ। जो जहाँ हुनुहुन्छ त्यहीको सामुदायिक विद्यालयमा तपाईँको अलि निगरानी होस् न, धेरै सुधार हुन्छ कि। हामी मात्र यो गफ गरेर केही हुनेवाला छैन। धन्यवाद।
छैनौँ, किनकि उनीहरूले एसएलसी पास, +2 पास वा नपढे लेखेका टिचर बोर्डिङ स्कुलमा भएका शिक्षकहरूसँग पढाउन तयार छन्।
किनकि त्यहाँ तिनीहरूले गुणस्तरीय शिक्षा पाइरहेका छन्, त्यहाँ मार्क्स अब्टेन गरिरहेका छन्, बढी मार्क्स आइरहेका छ। तर सामुदायिक विद्यालयमा दिवा खाजा दिँदा दिँदै पनि, विभिन्न प्रलोभन दिए पनि सामुदायिक विद्यालयमा विद्यार्थी किन गइरहेका छैनन्? हाम्रो नेताज्यू, मन्त्रीज्यू, वार्ड अध्यक्षज्यू वा सामान्य जुन हाम्रो कार्यकर्ता हुन्छन् तिनका बच्चाहरू पनि सामुदायिक विद्यालयमा जान पाउँदैनन्। यस्तो दुर्दशा आखिर किन भइरहेका छन्? हाम्रै मध्य प्रदेशको जुन विद्यालयहरूमा हेर्छौँ त्यहाँ विद्यार्थीहरूले जान मान्दैनन्, अनि त्यहाँबाट निस्केका विद्यार्थीहरूले के त्यो जनशक्ति तयार गर्न सक्छ? के तिनीहरूले त्यो विद्यार्थीहरू जुन भन्छौँ देशको कर्णधार हुन्, त्यस्ता विद्यार्थीहरूलाई कर्णधार बनाउन सक्छ? हाम्रो शिक्षामा भन्छौँ संस्कार सहितको शिक्षा हुनुपर्छ, हाम्रो नैतिक शिक्षा लागू हुनुपर्छ। तर हाम्रो सिलेबसमा त नैतिक शिक्षा थियो, तर त्यो नैतिक शिक्षा कुन षड्यन्त्रको कारण हटाइयो? पहिला संस्कृत पनि पढाइन्थ्यो नेपालमा, तर त्यो संस्कृत शिक्षा किन हटाइयो? म प्रश्न गर्न चाहन्छु मध्य प्रदेशको सरकारसँग, चाहे त्यो वीरगञ्जवासी हुन्, वीरगञ्ज महानगरपालिका होस्, जनकपुर धाम होस् वा केन्द्रीय लेभलको हाम्रो नेपाल सरकारसँग, शिक्षालाई यदि मजबुत बनाउनु भएन भने हाम्रा विद्यार्थीहरू विदेशी रणनीतिमा, विदेशी षड्यन्त्रको तहत यो देशबाट बाहिर जानेछन् र पलायनको जुन शिकार भइरहेका छौँ, हाम्रा विद्यार्थीहरू देशभन्दा बाहिर गइरहेका छन्। कहीँ न कहीँ त्यसका जिम्मेवार हाम्रो सरकार रहेकै छ, हामी रहेका छौँ। र हाम्रो विद्यार्थीहरूले नपढे लेखेका कारण, गरिबीका कारण, मजबुरीका कारण खाडी देशमा गएर आफ्नो श्रम बेचिरहेका छन्। र हाम्रो सरकारले भन्दैछ कि हामीहरूले आफ्नो युवाहरूलाई प्रगतिशील बनाउँदैछौँ, हामी यो देशलाई विकास गरिरहेका छौँ। यस्तो विकास भयो भने हाम्रो नेपाल भोलिको दिनमा गुलाम कहिले नभए तापनि अब आजको दिनमा गुलाम हुनेछ भन्ने भन्न सकिँदैन। तैपनि आज गुलामीको चपेटामा हाम्रो देश परिरहेको छ। र ध्यानाकर्षण गराउन चाहन्छु सम्पूर्ण महानुभावहरूलाई, विद्यार्थी वर्गलाई, युवा वर्गलाई र नेता पार्टी कार्यकर्ताहरूलाई पनि कि करारको नाममा आफ्नो पार्टीवाद, नातावाद, परिवारवादको व्यक्तिलाई जसको शिक्षामा कुनै स्तर नै छैन त्यस्ता शिक्षकहरूलाई पनि स्कुलमा करारमा खटाइन्छ, विभिन्न कर्मचारीको पदमा खटाइन्छ। र के त्यस्तो शिक्षकबाट, त्यस्तो कर्मचारीबाट के देशले विकास पाउँछ? पाउँदैन भने यसमा ध्यानाकर्षण हुनु पर्यो र हाम्रो देश विकासमा शिक्षाको नीति फेर्नु पर्यो र शिक्षामा संस्कार सहितको शिक्षा लगानी गर्नु पर्यो। यतिकै भन्दै।